नमस्कार साथीहरू, उसलाई पर्खिनुको कुनै अर्थ छैन, उनीहरूसँग झगडा गरेर कुनै फाइदा छैन, त्यहाँ जानुको कुनै औचित्य छैन, सानातिना कुरामा रिसाउनु बेकार छ, हतार गरेर कुनै फाइदा छैन, हामीलाई अघि नै ढिलो भइसकेको छ। साथीहरू, अङ्ग्रेजीमा यस्ता कुराहरू कसरी गरिन्छ होला? आउनुहोस्, आजको यस भिडियोमा हामी यस्तै कुराहरू अङ्ग्रेजीमा गर्न सिक्नेछौँ। आजको हाम्रो मुख्य विषयवस्तु रहेको छ there is no point in plus verb four. There is no point in plus verb फोरको नेपाली अर्थ हुन्छ गर्नुको कुनै अर्थ छैन, कुनै पनि काम गर्नुको अर्थ छैन, गरेर कुनै फाइदा छैन, कुनै पनि काम गर्नुको कुनै औचित्य नै छैन, कुनै पनि काम गर्नु बेकार छ। यसरी कुनै काम नगर्दा हुन्छ, किनकि त्यो गरेर कुनै फाइदा छैन, अर्थै छैन, त्यसको औचित्य नै छैन जस्ता कुराहरू गर्नका लागि अङ्ग्रेजीमा there is no point in plus verb फोरको structure प्रयोग गरिन्छ। एक्जाम्पल्स हेरौँ। उसलाई पर्खिनुको कुनै अर्थ छैन, यसलाई अङ्ग्रेजीमा कसरी भनिन्छ होला? There is no point in waiting for him. उसलाई पर्खिनुको कुनै अर्थ छैन। There is no point in waiting for him. अर्को हेरौँ, उनीहरूसँग झगडा गरेर कुनै फाइदा छैन। There is no point in arguing with them. उनीहरूसँग झगडा गरेर कुनै अर्थ छैन वा फाइदा छैन। There is no point in arguing with them. अर्को उदाहरण हेरौँ, त्यहाँ जानुको कुनै औचित्य छैन, अर्थात् त्यहाँ जानुको कुनै फाइदा नै छैन। यसलाई अङ्ग्रेजीमा कसरी भनिन्छ होला? There is no point in going there. त्यहाँ जानुको कुनै औचित्य छैन। There is no point in going there. अर्को उदाहरण हेरौँ, सानातिना कुरामा रिसाउनु बेकार छ, अर्थात् सानातिना कुरामा रिसाउनुको कुनै फाइदै छैन। यसलाई अङ्ग्रेजीमा कसरी भनिन्छ होला? There is no point in getting angry over small things. सानातिना कुरामा रिसाउनु बेकार छ। There is no point in getting angry over small things. अर्को हेरौँ, हतार गरेर कुनै फाइदा छैन, हामीलाई अघि नै ढिलो भइसकेको छ। यसलाई अङ्ग्रेजीमा कसरी भनिन्छ होला? There is no point in rushing. There is no point in rushing. यसमा हरिङ पनि प्रयोग गर्न सक्छौँ। There is no point in rushing. We are already late. हतार गरेर कुनै फाइदा छैन, हामीलाई अघि नै ढिलो भइसकेको छ। There is no point in rushing. We are already late. अर्को उदाहरण हेरौँ, यदि तिमीसँग सिप छैन भने त्यो जागिरको लागि आवेदन दिनु बेकार छ। तिमीसँग सिप छैन भने त्यो जागिरको लागि आवेदन नदिँदा हुन्छ, किनकि बेकार छ, तिमीले जागिर खानै सक्दैनौ, किनकि तिमीसँग सिप छैन। अङ्ग्रेजीमा यसलाई कसरी भनिन्छ होला?
There is no point in applying for the job if you don't have skills. यदि तिमीसँग सिप छैन भने त्यो जागिरको लागि आवेदन दिनु बेकार छ। There is no point in applying for the job if you don't have skills. अब एक्सर्साइज पनि हेरौँ। एक्सर्साइज अभ्यास। ट्रान्सलेट इन्टु इङ्ग्लिस, अङ्ग्रेजीमा अनुवाद गर्नुहोस्। उसलाई सोध्नुको कुनै अर्थ छैन। यसलाई अङ्ग्रेजीमा कसरी भनिन्छ होला? पछुताएर कुनै काम छैन। यसलाई पनि अङ्ग्रेजीमा लेख्ने प्रयास गर्नुहोस्। ट्रान्सलेट इन्टु नेपाली, नेपालीमा अनुवाद गर्नुहोस्। There is no point in thinking about the past. There is no point in thinking about the past. अर्को, there is no point in buying a car if you don't know how to drive. There is no point in buying a car if you don't know how to drive. यदि तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने कृपया नोट गर्नुहोस् र there is no point in plus verb फोरको अर्थ के हुन्छ, यी अर्थहरूलाई मजाले दिमागमा राख्नुहोस् र यी एक्जाम्पल्सलाई पनि माइन्डमा राख्ने प्रयास गर्नुहोस्। यी दिएका सेन्टेन्सहरूलाई अनुवाद गर्ने प्रयास गर्नुहोस् र तपाईँहरूले पनि योसँग सम्बन्धित नयाँ नयाँ सेन्टेन्सहरू सोचेर अनुवाद गर्ने प्रयास गर्नुहोस्। हवस् त, आजका लागि यति नै। नयाँ कन्टेन्टका साथ फेरि भेटौँला। नमस्कार।